अपुष्ट खबर हामीले प्राप्त गरेका थियौँ, त्यो कति सत्यता होला नहोला होइन, त्यसमा नजाउँ। तर म पक्राउ पऱ्यो रे भन्ने खालको आएको छ, तर यो तपाईँसम्म आइपुगेको छैन यो खबर
कसले भन्नुभयो? कसले भन्नुभएको थियो? उहाँलाई एकपल्ट ल्याइदिनु त, म सल्युट गर्छु उहाँलाई, मेरो के अरे बिर्ख विश्वकर्मालाई ल्याइदिनु भन्नु त।
मेरो यो नाति छ अगाडि होइन, म यो उमेरको मान्छे भएँ, छोरीको अगाडि भन्दैछु, एक पैसा पनि मेरो घरभित्र त्यसको अथवा मतलब अनाहकको पैसा एक पनि अहिलेसम्म आएको घर होइन मेरो। त्यसो भए नाताले यो आँखा चिम्लेर बोल्ने सबैले नगरिदिँदा राम्रो। नमस्कार।
यसलाई समेत गाली गर्छन् कि यो बच्चा बोल्न नसक्ने बच्चाको केही दोष होला र?
होइन,
कसले हो?
होइन।
पक्राउ पर्यो
हामीले नि यो विशेष सूत्र अनुसार गरेको
यो सामाजिक सञ्जालमै, सामाजिक सञ्जालले गर्दाखेरि नै मान्छेलाई अझ धेरै गाह्रो भइरहेछ कि, जबकि सत्य तथ्य थाहा नपाइकन बाहिर बोलिदिनु राम्रो होइन कि। कि पक्रिनु भएको छ भने ल्याएर यहाँ मेरो सामने ल्याइदिनु। ऊ बिर्ख विश्वकर्मा पक्रिदियो त मेरो लागि त झन् एकदमै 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 राम्रो हो।
होइन।
हजुर,
अब अहिले पछिल्लो अवस्थामा फेरि तिनै तपाईँ रोइने भाइले नै तपाईँले फेरि रुवाएर गयो है
मैले अब गल्ती गरेँ भने त नि मैले आफ्नै भाइ सम्झिनु, मेरो यस्तो राम्रो चार चारवटा भाइ हुँदा हुँदै मैले त्यो कसको न कसको छोराले ल्याएर होइन भनौँ न एउटा नाता दिएर आज साँच्चै भन्नुपर्दा यदि मेरो भाइ भएको भए, यदि मलाई दिदी मानेको भए आज म यसरी मेरो इज्जतमाथि दाग लाग्दाखेरि चाहे जेलै बस्न किन पर्थ्यो, मेरो इज्जतको लागि लड्न आउँथेँ कि। मेरो गुनासो त्यही त हो नि, यो सबै मैले सहयोग गरे मान्छेहरूको जति पनि पैसा छ उसले कसरी रिटर्न गर्ने हो त्यो रिटर्न गर्नु पर्यो। अनि यत्रो जुन मलाई ममाथि आरोप लागेको छ त्यो त तिनले स्पष्टीकरण गर्नु पर्यो नि।
तिनले।
नियमअनुसार होइन, मतलब त्यसले गरेको बेमानीको आधारमा अब त्यो कानुनमा जस्तो प्रकारको चाहिँ सजाय छ त्यसले भोग्न पर्छ भन्ने हो। दिएको पैसा हो त्यो होइन, मेरो गल्ती भयो भनेर सर्लक्क स्वीकारिकन हाम्रो इज्जतलाई बचाउनुको निमित्त पनि, अहिले दुनियाँभरिका दोष बचाउनुको निमित्त पनि त्यसले अझै पनि चाहिँ आउनु पर्थ्यो। कुन कत्रा कत्रा चाहिँ केसहरू मान्छेले चाहिँ होइन भुक्तानी गरेका छन् भने त्यो 20-22 वर्षको उमेर भयो त्यसको, अनि यत्रो जीवनभरि भागेर अन्त त उजुरी त कहिल्यै छोड्नेवाला छैन नि त्यसलाई होइन।
हजुर,
त्यो जहिलेसम्म आउँदैन त्यति बेलासम्म हामी पनि यिनीहरू मिलेका छन् कि भगाइएका छन् कि भनेर हामी पनि दोषी भइराखेका छौँ।
प्रश्न उठिरहने भयो तपाईँको परिवारमा, सञ्चिताजीमाथि प्रश्न उठिराख्ने भयो,
त्यो कुरा त्यसले बुझेर फेरि पनि हो
खान पाउँछन् न नेपालमा मजदुर गरेर केही कारण गरेर खान पाउँछन्, केही पनि गर्न पाउँदैनन् के।
विदेशमै भयो भने इन्टरपोल मार्फत
यिनी दुनियाँको कुनै कुनै कुनामा यदि 35 दिनभित्र आएर अझै पनि पक्राउ पुर्जी आएको छ नि त, त्यो डेट स्क्वायर नहुने बेलाभन्दा अगाडि आइदियो भने पनि अझ सत्य तथ्य कुरा सबैले थाहा पाएर भनौँ न केही बाटो लाग्न सक्छ।
पक्राउ पर्न सक्ने भयो होइन।
तर अझै पनि तिमी एउटा मात्रै रिक्वेस्ट मलाई के छ भने, ठिक छ गल्ती गर्यौ होइन, हामीलाई समेत गलत बनायौ, त्यो तिम्रो मास्टर माइन्ड हो, त्यो तिमीले गर्दा नै भएको, तर अझै पनि तिमीमा मानवता छ भने फर्केर आऊ, फेस गर। अहिले भर्खरको मात्रै 35 दिन 2 महिनाको 3 महिनाको लाइफ होइन क्या, जिन्दगीभर ब्लड क्यान्सर भयो भए मर्ने भन्ने डर हुन्थ्यो, ऊ त बिरामी नभए मान्छे मर्ने त होइन, ऊ बाँच्ने नै हो, यो संसारमा बाँच्ने हो। बाँच्नको लागि चाहिँ आफ्नो गल्तीलाई आएर स्वीकार, भोलि जिन्दगीभरि दोषी ठहरिनुभन्दा
2-4 दिन होइन, आफ्नो सजाय बरु सजाय भोगेर
बरु कानुनले जे सजाय दिन्छ एउटालाई मात्रै होइन होला, यहाँभित्र कति कतिको उनी आएपछि सबै सत्य तथ्य बाहिर आउँछ, कसले के कति सजाय पाउने, को कोले के के गर्ने सबै कुरा त्यहाँ हुन्छ कानुनले गरेपछि होइन। त्यही भएर एउटा मात्रै रिक्वेस्ट छ,
चाँडै आऊ होइन।
चाँडै आऊ, यदि अझै पनि तिमीमा मानवता बच्या छ भने, तिमी मान्छे हो भने होइन, गल्ती हुने भनेको मान्छेबाट हो।
पनि कमजोरी छैन। जो जति पैसा आएको थियो मैले उसकै खातामा हालिदियो भनेको छु। कसैले एक रुपियाँ मलाई चाहिँ हातमा दिएको पनि छैन, मेरो कुनै पनि कमजोरी छैन।
तपाईँले जम्मा गरेर कहिले राखेर दिनुभयो भने
सबै जतिजना सहयोगी हुनुहुन्छ नि उसलाई नै हो पैसा हालेको, उसकै अकाउन्टमा।
सिधै उसकै एकाउन्टमा
मलाई त्यो सायद म त्यो नै अझ एउटा अहिले मैले कानुनसम्म मेरो बच्ने आधार भयो कि होइन।
तपाईँ बच्ने एउटा आधार बन्यो भनौँ न,
मान्छेले अहिले के भन्छ भने ए यिनीहरूले नै त्यो यिनीहरूको ब्याङ्क डिटेल्स चेक गर्नुपर्छ, सबै थाहा भइहाल्छ भन्छ नि त।
चेक गरौँ थाहा भइहाल्छ नि भन्ने कुरा छ।
तर त्यो उठाएकै थियो कति 15 लाख थियो, मैले मेरो बोलीलाई देखेर सबैजनाले सहयोग गरिदिनु भएको। अब त्यो 15 लाखमा मैले कति दिन मैले त्योसँग मिलेर मलाई कति दिन पुग्छ ल भन्नु त।
त्यही तपाईँ आफै पनि त क्यापेबल हुनुहुन्छ नि त्यो कमाउन त, होइन?
मेरो त 1-2 महिनाको खर्च पनि होइन क्या त्यो वास्तवमा भन्ने भने।
अनि
मेरो भाइदेखि लगेर सबै बुहारी सबैलाई हेर्ने भने त त्यो 2-3 महिनाको खर्च पनि होइन भनेपछि त्यस्तो एक त आफै नै टुहुरो भनेर त्यसले झुट बोलेपछि हामी बचाउनतिर लागेका छौँ भने चाहिँ अब त्यसलाई मोहरा बनाएर सहयोग उठाएर हामीले खान सक्ने खालको लेभलको मान्छे हो त हामी। मेरो आफ्नै नाम छ, मैले आफै दुःख गरेर खाएको छु। मेरो बुवा आफ्नो ठाउँमा दुःख गर्नुभएको छ, मेरो भाइ क्यानाडामा छ आफ्नै दुःख गरिरहेको छ, अर्को पोर्चुगल छ, एउटा लाउरे छ, बुहारीहरू आफ्नो आफ्नो जागिरी गरिरहेको छ, कोही नर्स छ, कोही नेल आर्टिस्ट छ, कोही हेयर डिजाइन के अरे हेयर डिजाइनर छ भनेपछि त्यति मागेर खाने खालको लेभलको हो।
त्यो उठाएर खा।
ठुलो सम्पत्ति छैन होला, तर हामी आफूमा क्यापेबल छौँ के। त्यो बिना
तपाईँलाई जस्तै यो समाचार जुन प्रसारण भयो नि, तपाईँले अघि नै धनगढी हुनुहुन्थ्यो भन्नुभयो होइन, के कस्तो लाग्यो तपाईँले त्यो बेला, के तपाईँले के सोच्नुभयो ठ्याक्कै त्यो बेला मनमा?
म आफै त्यो उल्टेको जस्तो लाग्यो कि भइदिएर एकछिन त त्यो हुन्छ नि, एकचोटि के सोचौँ के गरौँ, होइन होला होइन होला भन्छु। अझ मैले त तिनी भाइलाई त्यहाँ अझ मैले त्यो फोनमा पनि एक दुईवटा क्लिपहरू देख्नुभयो होला, भाइ यस्तो यस्तो भन्दैछ नि, यो के हो, मलाई रिपोर्ट चाहिँ ल्याऊ है, जे भए पनि रिपोर्ट चाहिँ ल्याऊ, अनि तिमी मिडियाको सामने आएर तिम्रो मैले फेस गर्नुपर्छ भाइ, यो के हो, मेरो बदनाम भयो भनेर त्यतिसम्म मैले तिनलाई त्यति भनेको छु। आफै नै म अचम्म भइदिरहेको कि हो र भन्ने भयो कि
आफै सर खाइरहनु भएको।
आफै के आफै ल।
पछि तपाईँले उहाँसँग कुरा गर्नुभयो होइन, तपाईँ के क्लिपहरू पनि बाहिर आयो, उहाँले 15 दिन माग्नु भएको थियो होइन, 15 दिनपछि उहाँ बिस्तारै बेपत्ता हुँदै जानुभयो।
हजुर उहाँको
अन्तिम म्यासेज चाहिँ के भन्नुभयो उहाँले तपाईँलाई?
मेरो अन्तिम मेसेज केही छैन, त्यही कन्ट्रोभर्सी चलेकै त्यही के अरे त्यति हो। अनि त्यो के अरे ऊ हाम्रो सन्तोष देउजा दाईले गएर हस्पिटलबाट रिपोर्ट ल्याइदिनु भयो, त्यो ल्याउन बित्तिकै तिनको अन्तिम मेसेज भनेको मेरो रिप्लाई नै छैन। हेर्नु यिनले मलाई लास्ट यो फेक भिडियो पठाए त्यो एउटा केटा मान्छेलाई बोल्न लाएर होइन, अनि त्यसपछि मैले फेरि भोइस गरेको छु, अनि यही हो, तिनको रिप्लाई नै छैन।
ए ए त्यही भिडियो एउटा पठाउनु भएको रहेछ उहाँले।
त्यही हो।
त्यहाँबाट आजसम्म कन्ट्याक्टमा छैन,
त्यसपछि अहिलेसम्म हेर्नु भाइ तिमी कहाँ छौ प्लिज कल मी यतिसम्म भनेको छु क्या मैले। भनेपछि के छैन, मैले कन्ट्याक्टमा गर्न पाएको भए त म त आफै खिचेर पनि, किनभने यत्रो गाली खाइरहेको छु नि त।
आजसम्म केही पनि छैन। त्यही त।
पुरानो बुढापाकाले भन्नुहुन्थ्यो एटलिस्ट हाम्रै बुवाले पनि भनिन्छ खाइ नपाई छारा टोपी लाई भने जस्तै भएको छैन मलाई। सहयोग गरे दुनियाँले साइलेन्ट सब बसेका छन्, अनि एउटा त्यो नाता दिदीको नाताले म माथि खन्ने आयो क्या सबैजना।
अलिकति लामो समयसम्म उहाँसँग जोडिनु भयो, त्यहीको कुरो तपाईँले त्यही सम्बन्ध जोडेकै फल चाहिँ आज पाइरहनु भएको छ होइन त?
त्यही मेरो गल्ती भयो, त्यही नै गल्ती भयो। जिन्दगीमा यति कुरा चाहिँ के सिकेँ भने मैले होइन, कसैलाई पनि विश्वास र भरोसा भन्ने कुरा चाहिँ कहिले पनि गर्नु हुँदैन। जबसम्म आफ्नो आँखामा प्रष्ट हुँदैन नि तबसम्म कसैलाई पनि विश्वास गर्दिनँ म। यति चाहिँ मैले सिकेँ कि।
हाम्रो लामो समयभन्दा पनि समय त त्यो लामो त्योसँग जोडिएको होइन, तर उसको कारणले बेला बेला आउने र हाम्रो परिवार सबैसँग चाहिँ भिडियोहरू बनाउने बेला बेला हालिराख्ने गर्दाखेरि लामै जोडिएको जस्तो देखियो कि।
भए जस्तो भयो क्या। एक महिनामा चारचोटि आउने, 30वटा भन्दा बढी भिडियो खिच्ने होइन, 30वटा भन्दा बढी भिडियो खिच्ने, 3-4 महिना त्यही भिडियो हाल्ने, अनि फेरि अर्को महिना आउने, अनि फेरि 30-35वटा भिडियो खिच्ने, अनि फेरि त्यही कन्टिन्यू हेर्नु होला न, कन्टिन्यू उसको टिकटक एकचोटि गएर निहालेर हेर्नु, एउटै भिडियो 10 चोटिभन्दा बढी हालेको छ त्यसले।
त्यस्तै पछिल्लो समय चाहिँ सोसल मिडियातिर चाहिँ बिर्ख विश्वकर्मा पक्राउ परेर भन्ने खालको अपुष्ट खबर पनि आएको छ, केही जानकारी छ तपाईँलाई?
होइन, पक्राउ पूर्जी आएको थियो, एकदमै केसलाई हेरिरहनु भएको थियो, तर यो ठ्याक्कै यो आन्दोलनको यो अहिले सरकारको यो सबै कुराहरू चलिरहँदाखेरि सायद अहिले अरूको अब भनौँ न प्राइभेट मान्छेहरूको भन्दा पनि सरकारी यो अहिले लफडा चलिरहेको भएर धेरै त्यसमा सायद समय दिन पाउनु भएको छैन होला, त्यो भएको भएर हामीलाई अलिकति फोन आएको छैन।
यसो यो पक्राउ बारेमा तपाईँलाई जानकारी आयो?
पक्राउ अल नेपाल पक्राउ पूर्जी आइसक्यो, त्यसपछि चाहिँ ठ्याक्कै आन्दोलन भएको थियो। अब हामीलाई बोलाउनुहुन्छ होला।
आज भर्खर मात्रै पनि अपुष्ट खबर हामीले प्राप्त गरेका थियौँ, त्यो कति सत्यता होला नहोला होइन, त्यसमा नजाउँ, तर म पक्राउ परेर भन्ने खालको आएको छ। तर यो तपाईँसम्म आइपुगेको छैन यो खबर।
कसले भन्नुभएको थियो? उहाँलाई एकपल्ट ल्याइदिनु त, म सल्युट गर्छु उहाँलाई, मेरो के अरे बिर्ख विश्वकर्मालाई ल्याइदिनु भन्नु त।
होइन,
कसले हो?
अनि हामीले नि यो विशेष सूत्र अनुसार
पक्राउ पर्यो
यो सामाजिक सञ्जालले गर्दाखेरि नै मान्छेलाई अझ धेरै गाह्रो भइरहेछ कि, जबकि सत्य तथ्य थाहा नपाइकन बाहिर बोलिदिनु राम्रो होइन कि।
गरेर हो।
कि पक्रिनु भएको छ भने ल्याएर यहाँ मेरो सामने ल्याइदिनु। ऊ बिर्ख विश्वकर्मा पक्रिदियो त मेरो लागि त झन् एकदमै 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 राम्रो हो।
पक्राउ
जस्तै तपाईँ छ नि, हामीलाई याद छ कि तपाईँ हाम्रै भनौँ न अफिसमा प्रेस मिट गर्दाखेरि तपाईँ धुरु धुरु रुनु भएको थियो कि मेरो भाइ भनेर होइन।
हजुर।
अब अहिले पछिल्लो अवस्थामा फेरि तिनै तपाईँ रोने भाइले नै तपाईँले फेरि रुवाएर गयो है।
मैले अब गल्ती गरेँ भने त नि मैले आफ्नै भाइ सम्झिनु, मेरो यस्तो राम्रो चार चारवटा भाइ हुँदा हुँदै मैले त्यो कसको न कसको छोराले ल्याएर होइन भनौँ न एउटा नाता दिएर आज साँच्चै भन्नुपर्दा यदि मेरो भाइ भएको भए, यदि मलाई दिदी मानेको भए आज म यसरी मेरो इज्जतमाथि दाग लाग्दाखेरि चाहे जेलै बस्न किन पर्थ्यो, मेरो इज्जतको लागि लड्न आउँथेँ कि, फेस गर्थेँ कि। यदि मेरो भाइ भएको भए, त्यो त पापी हो, अनि पापीले थोरै हामीलाई नाता मनदेखि नाता निभाएको, त्यसले त हामीमाथि गेम खेलेको।
जस्तै यो खबर सुनेपछि तपाईँको आफ्नो भाइहरूले चाहिँ तपाईँले के भन्नुभयो?
उनीहरूलाई थाहा छ त म गलत छैन भनेर, नआत्तिनु दिदी, समय हो, समयले सबै कुरा टेक गर्छ भनेर।
जस्तै अब उहाँ भोलि पक्राउ परिहाल्यो भने के गर्नुहुन्छ अथवा तपाईँको के के गुनासो रहन्छ उहाँसँग?
मेरो गुनासो त्यही त हो नि, यो सबै मैले सहयोग गरे मान्छेहरूको जति पनि पैसा छ उसले कसरी रिटर्न गर्ने हो त्यो रिटर्न गर्नु पर्यो। अनि यत्रो जुन मलाई ममाथि आरोप लागेको छ त्यो त तिनले स्पष्टीकरण गर्नु पर्यो नि।
तिनले
नियमअनुसार होइन, मतलब त्यसले गरेको बेमानीको आधारमा अब त्यो कानुनमा जस्तो प्रकारको चाहिँ सजाय छ त्यसले भोग्नुपर्छ भन्ने हो हाम्रो भनाइ, भोग्नुपर्छ होइन। अलिकति चाहिँ के हो भनेपछि नेपालको सन्दर्भमा कतिपय कुराहरू अब चाहिँ मतलब त्यतिकै के कता कता हराउने प्रकारको बिलाउने प्रकारको हामी देख्छौँ होइन। हुन त यो सारा सहयोगीको पैसा हो होइन, तर त्यो कुराले कहाँ असर गर्यो भन्दाखेरि हामीले लगायत तपाईँहरूले समेत भोलि बिहान रियल चाहिँ बिमारीको पनि प्रमाण खोतल्नु पर्ने आदि इत्यादि, बिमारी भएर उता चाहिँ लोटेर आछ, हातखुट्टा चाहिँ अथवा त्यस्तो प्रकारको समस्या छ, त्यति बेला प्रमाण खोज्नुपर्ने प्रकारको वातावरण बनाइदियो। यसको लागि सरकारले गम्भीर ढङ्गले बुझेर चाहिँ भने भोलि बिहान यो समस्याको हल कसरी हुन्छ त्यो प्रकारले सोच्नुपर्छ।
ए त हामीसँग नै दिनदिनै कति पीडितहरू आउँछ
अब हामीले पनि अहिले हाम्रो घरकै लागि पनि अथवा भनौँ चाहिँ कोही आफन्तको लागि पनि रियल बिमारी भएपछि पनि पहिला प्रमाण खोज्नुपर्ने प्रकारको वातावरण, हस्पिटल लिनुभन्दा अगाडि प्रमाण चाहिने भयो क्या, यहाँ यस्तो बनाइदियो यसले। ल हस्पिटल लिनुभन्दा अगाडि बिमारी देखिया छ, अगाडि प्रमाण पाइन्छ? पाइँदैन नि।
पाइँदैन।
मान्छेले त सहयोग जुटाउँछ त्यति बेला। अनि त्यो सहयोग जुटाउने क्रममा यो एउटा प्रकारको वातावरण बन्यो होइन। त ऊ चाहिँ हेर्दै गर्दा बिमारी चाहिँ हो देखिन्थ्यो कुन प्रकारको बिमारी हो, अहिले लास्टमा चाहिँ बनावट पैसा आउँछ भन्ने नामले उसले थप्दै गयो, अरू प्रयोग गर्दै गयो, ठुलो ठुलो रकम कुम्लायो।
जस्तो छ नि बुवा, तपाईँ त होइन अब एजले तपाईँ निकै नै अनुभवी हुनुहुन्छ होइन, हुन्छ नि तपाईँको अनुभवले तपाईँ एउटा शिक्षक जस्तो व्यक्ति पनि हुनुहुन्छ होइन, काहीँ न कतैबाट भनौँ न तपाईँको अनुभवले चाहिँ यस्तो बिरामी हो कि होइन होला कि जस्तो कहिल्यै सोच्नु हो?
अहिले मलाई त अब सुरुको पिरियडमा म लामै समयपछि ऊ त लगभग हजुरको भरतपुर क्यान्सर हस्पिटलको होइन उपचार गरिसकेपछि 2-3 पटक उपचार गरिसकेपछि मैले भेटाएँ। भेटाएको बेला ऊ चाहिँ अलिकति खोच्याएर हिँड्ने प्रकारको होइन, अनुहार पनि अलि मलिन लगाएको होइन, म चाहिँ अब इन्डिया जान्छु उपचार गर्न भनेर भनेको। त्यति बेला हेर्दा होइन अब सन्चो भइराखेको बिमारी भेटेँ कि मैले त होइन।
सन्चो भइरहेको बिरामी।
अनि सुरुमा बिमारी भएको भए भेटेको भए एकटा प्रकारले बुझिन्थ्यो होला, अब त्यो त चाहिँ हामीले त्यही चाहिँ मिडियामा देख्यौँ। अनि सन्चो भइराखेको जस्तो होइन उपचार गरेर सन्चो भइराखेको बिमारीलाई भेटियो, अनि सन्चो भएर भन्नेतिर पुगियो। अनि अब अहिले के हो भनेपछि सबै तथ्यले के गर्यो भनेपछि झुटो साबित भयो। यदि होइन भने त्यसले फेरि पनि आएर होइन हामी चाहिँ यो मिडियामा आइराखेको थियो, हामी बाहिर थियौँ, म सुर्खेत थिएँ, नानी उता चाहिँ महेन्द्रनगर थिइन्। यहाँ आइसकेपछि होइन के गरौँ त भनेर मात्रै त्यो हाम्रो मान्छे भएको भए, नाता जोडेको मान्छे भएको भए अथवा साँच्चै मान्छे भएको भए त्यसले ल मैले चाहिँ मेरो बिमारी यो भएको समस्या यो भन्नुपर्छ नि त। हजुर हामीले लास्ट चाहिँ नि इन्टरभ्यूमा सुनेका छौँ, 10-15 दिनमा चाहिँ म ल्याएर आउँछु, म के को बिमारी हुँ त, मलाई के को औषधि दियो त डाक्टरले भनिराखेको छ,
प्रति प्रश्न उल्टो उहाँले मिडियालाई गरिरहनु भएको थियो।
भनिराखेको छ। अब त्यसो भन्दा होइन हामीलाई त अझ पनि विश्वास के थियो भने यहाँ आएपछि हामी होइन आएपछि भेट्छ भन्ने आशा गरेका थियौँ। हामी अझै यहाँ आइसकेपछि पनि हामीले वेट गऱ्यौँ, खोज्ने कोसिस गऱ्यौँ, हामीसँग न चाहिँ फोन सम्पर्क न अरू सम्पर्क कुनै पनि हुन सकेन। दिएको पैसा हो त्यो होइन, मेरो गल्ती भयो भनेर सर्लक्क स्वीकारिकन हाम्रो इज्जतलाई बचाउनुको निमित्त पनि, अहिले दुनियाँभरिका दोष बचाउनुको निमित्त पनि त्यसले अझै पनि चाहिँ आउनु पर्थ्यो। कुन कत्रा कत्रा चाहिँ केसहरू मान्छेले चाहिँ होइन भुक्तानी गरेका छन् भने त्यो 20-22 वर्षको उमेर भयो त्यसको, अनि यत्रो जीवनभरि भागेर अन्त त उजुरी त कहिल्यै छोड्नेवाला छैन नि त्यसलाई होइन।
भनेपछि हजुर,
त्यो जहिलेसम्म आउँदैन त्यति बेलासम्म हामी पनि यिनीहरू मिलेका छन् कि भगाइएका छन् कि भनेर हामी पनि दोषी भइराखेका छौँ।
प्रश्न उठिरहने भयो तपाईँको परिवार, सञ्चिताजीमाथि प्रश्न उठिराख्ने भयो।
त्यो कुरा त्यसले बुझेर फेरि पनि हो, फेरि पनि अब यो नेपालको चाहिँ होइन एक किसिमले अनुसन्धानमा चाहिँ राम्रो होइन छ भन्ने छ होइन, अनुसन्धान हाम्रो नेपालको पुलिसको राम्रो छ भन्ने छ। अब त्यो अनुसन्धान गरेर होइन सायद छिटोभन्दा छिटो ल्याउँछ होला, पक्रिन्छ होला भन्ने आशा गरेका छौँ, हेरौँ होइन। अब सबैले के हो भनेपछि अब हामी सरकार समक्ष पुगेका छौँ, जाने ठाउँ त्यही हो, हामीलाई अन्याय परेपछि अब त्यहाँ गएका छौँ। त्यहाँ गएर अब त्यो भोलि बिहान पक्राउ भइसकेपछि होइन रियल कुरा के रहेछ नबुझिने नै हो। त्यो नबुझ्दै एकोहोरो चाहिँ नै यो के हो, साउन आँखा फुट्या गोरुले सधैँ हरियो देख्छ भने जस्तो गरी सबैले हामी जो कमेन्ट लेख्छन् नि अब त्यो चाहिँ नगर्दिन हुन अनुरोध गर्छु म।
हरियै देख्छ भने जस्तो।
किन भनेपछि रियल कुरा के हो बुझेर गर्न पर्यो क्या होइन।
ओके ओके सञ्चिताजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै यदि यो भिडियो बिर्खले पनि हेर्नुहुन्छ होला, उहाँले सोसियल मिडिया त अवश्य चलाउनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब मैले त विश्वास गरेर गल्ती गरिहालेँ होइन, मैलेदेखि लगेर सबै अभियन्ताले गल्ती गर्नु नै भएको, तर सारा संसार म माथि खन्नेको छ। मात्रै मिस्टेक के मैले एउटा भाइ बनाएर अलिकति केयर गरेर मात्रै हो होइन। यदि तिमीले के तिमी त के भन्ने, त्यो त मलाई त त्यो तिमी भन्न पनि मन लाग्दैन कि त्यो त पापी नै हो, त्यो पापी के। यदि अलिकति पनि मानवता छ भने अझै पनि मान्छे हो नि त होइन, आफ्नो गल्तीको महसुस गरेर स्वीकारेर आउन सक्नु पर्यो कि, आउनु पर्यो। मलाई बारम्बार मान्छेले एउटै क्वेसन गरिराखेको छ। सुरुमा कन्ट्रोभर्सी आउँदाखेरि सञ्चिता मिलेको भन्ने भयो होइन, अनि अदालत किन गइन भन्ने भयो। अदालत गइसके, यत्रो कुरा भनिसके, पक्राउ पुर्जी आइसक्दा पनि अझ सञ्चिताले अहिले आएर मलाई के भन्छन्, भगाइ भन्छ। यतिसम्मको सजाय त हामीलाई किन दिइरहेछ यसले? हामीले यसको त के खाइरहेको थियौँ र हामीले त केही पनि खाएनौँ कि। हामीले एउटा मानवता देखाउनुमा यति ठुलो धेरै सजाय हामीलाई भइरहेछ भने यो सजायको लागि उसले त सजाय पाउनुपर्छ।
सजाय
यदि उहीसँग कोही मान्छे यदि पछाडि ब्याक सपोर्ट अझै पनि छ र कसैले घुमाइराखेको छ भने त्यो घुम्ने बाटोतिर नलाग। मान्छेको जिन्दगीमा गल्ती भन्ने कुरा जोबाट पनि हुन्छ, गल्तीबाटै मान्छेले सिक्ने हो कि के सही के गलत भनेर होइन। आज मैले गलत मान्छेलाई विश्वास गरेर आज मैले सिकेँ नि त, कति मान्छेलाई भरोसा गर्नुपर्ने रहेछ, कति मान्छेलाई भरोसा नगर्नुपर्ने रहेछ। जिन्दगी भनेको यति सजिलै हामी आँखा अगाडि देखेका कुराहरूलाई साँचो मानेर विश्वास गर्दा कत्रो घात हुँदो रहेछ भन्ने कुरा मैले सिकेँ भने तिनले पनि गल्ती भएको हो 100% यो दुनियाँलाई उल्लु बनाउनु भनेको संसारको सबैभन्दा ठुलो गल्ती हो।
कसैले मानौ न, कसै नचिनेको मान्छेले तपाईँलाई दिदी भन्दा पनि कतै कतै बिर्खको याद आउँछ होला अहिले तपाईँलाई,
एकदम एकदम होइन, म एकदमै आफ्नो नाता होइन, म आफ्नो एकदमै नातामाथि एकदमै भरोसा गर्ने मान्छे, एकदमै मान्ने मान्छे होइन।
नहो कि भन्ने खालको के?
म अझ भगवान्भन्दा बढी पनि नातामा विश्वास गर्ने मान्छे भएको भएर पनि आज मलाई यो मिस्टेक भएको हो। त्यही भएर कसैले दिदी भन्दा मलाई त्यस्तो झल्किँदैन। तर त्यो भाइलाई मैले मेरो एउटा रिक्वेस्ट के छ भने, अहिले त तिमी भागो होला, तिमीलाई लाग्यो होला कसैले 35 दिनसम्म भागेपछि चाहिँ केस डिसमिस हुन्छ अनि त्यसपछि चाहिँ तिमी खुलियाम हिँड्न पाउँछौ भनेर कसैले सायद सिकाइदिएको होला, त्यो भएको कारणले यो भाइ लुकिरह होला होइन। तर तिमी जिन्दगीभरि अब त झन् 35 दिनभित्र अब कति दिन भइसक्यो, 20-25 दिन हुन लागिसक्यो। अब यो 35 दिनभित्र आएनन् भने त यिनी सिधै दोषी ठहरिएर यिनी न विदेश जान पाउँछन्, न नेपालमा मजदुर गरेर केही कारण गरेर खान पाउँछन्, केही पनि गर्न पाउँदैनन् के।
विदेशमै भयो भने इन्टरपोल मार्फत
यिनी दुनियाँको कुनै कुनै कुनामा यदि 35 दिनभित्र आएर अझै पनि पक्राउ पुर्जी आएको छ नि त, त्यो डेट स्क्वायर नहुने बेलाभन्दा अगाडि आइदियो भने पनि अझ सत्य तथ्य कुरा सबैले थाहा पाएर भनौँ न केही बाटो लाग्न सक्छ।
पक्राउ पर्न सक्ने भयो होइन?
तर अझै पनि तिमी एउटा मात्रै रिक्वेस्ट मलाई के छ भने, ठिक छ गल्ती गर्यौ होइन, हामीलाई समेत गलत बनायो, त्यो तिम्रो मास्टर माइन्ड हो, त्यो तिमीले गर्दा नै भएको, तर अझै पनि तिमीमा मानवता छ भने फर्केर आऊ, फेस गर। अहिले भर्खरको मात्रै 35 दिन 2 महिनाको 3 महिनाको लाइफ होइन क्या, जिन्दगीभर ब्लड क्यान्सर भयो भए मर्ने भन्ने डर हुन्थ्यो, ऊ त बिरामी नभए मान्छे मर्ने त होइन, ऊ बाँच्ने नै हो, यो संसारमा बाँच्ने हो। बाँच्नको लागि चाहिँ आफ्नो गल्तीलाई आएर स्वीकार, भोलि जिन्दगीभरि दोषी ठहरिनुभन्दा
2-4 दिन होइन, आफ्नो सजाय बरु सजाय भोगेर
बरु कानुनले जे सजाय दिन्छ एउटालाई मात्रै होइन होला, यहाँभित्र कति कतिको उनी आएपछि सबै सत्य तथ्य बाहिर आउँछ, कसले के कति सजाय पाउने, को कोले के के गर्ने, सबै कुरा त्यहाँ हुन्छ कानुनले गरेपछि होइन। त्यही भएर एउटा मात्रै रिक्वेस्ट छ,
चाँडै आऊ होइन।
चाँडै आऊ, यदि अझै पनि तिमीमा मानवता बच्या छ भने, तिमी मान्छे हो भने होइन, गल्ती हुने भनेको मान्छेबाट हो, मान्छेले आफ्नो गल्ती स्वीकार्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्न चाहन्छु।
यदि उहाँ आएर फेरि तपाईँले दिदी भन्नुभयो भने पहिलाको त्यो दिदीको नाता कायम रहन्छ है रहँदैन?
रहँदैन नि, कहाँ रहन्छ, यति सजिलो छ मेरो दिदीको नाता, रहँदैन नि, चिन्दिनँ म ऊ को म को, तर आउनु चाहिँ पर्छ ऊ।
हस्, समय दिनुभयो तपाईँलाई, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद बुवा तपाईँलाई।
हजुर धन्यवाद। लास्टमा एउटा कुरा के भनेपछि हाम्रो खोइ यो पैसा त अनिवार्य चिज हो होइन, पैसा चाहिन्छ नै, तर यहाँ कस्तो रह्यो भनेपछि एउटा मानवहरूले मानव मानव बिच गरिनुपर्ने कार्य हुन्छ नि, सहकार्य हुन्छ नि, सहयोग हुन्छ नि, त्यो त कस्तोसम्म देखिन लाग्यो भनेपछि अलिकति उता सर्दिनुहोस् भने पनि पैसाले होइन भन्ने प्रकारको वातावरण बनिराखेको हुँदा हामीले यत्रो सहयोग गर्दाखेरि यसले निशुल्क कसरी गरी, नाता होइन कोही होइन, यसले खाएकै छ भन्ने प्रकारको परेको छ होइन। त्यो स्पेसल अहिलेसम्म ढुक्कताका साथ भन्छु होइन, यी मेरो यो नाति छ अगाडि होइन, म यो उमेरको मान्छे भएँ, छोरीको अगाडि भन्दैछु, एक पैसा पनि मेरो घरभित्र त्यसको अथवा मतलब अनाहकको पैसा एक पनि अहिलेसम्म आएको घर होइन मेरो। त्यसो भए नाताले यो आँखा चिम्लेर बोल्ने सबैले नगरिदिँदा राम्रो। नमस्कार।
यसलाई समेत गाली गर्छन् कि यो बच्चा बोल्न नसक्ने बच्चाको केही दोष होला र, ए बोलीसम्म फुटेको छैन
उहाँलाई किन गाली गर्नु?
खै भने के अचम्म लाग्छ क्या मलाई चाहिँ।
ए हामीलाई गाली, यसलाई गाली, अब।